राइट हो, because you are responsible for what you do and you are also responsible for what you choose not to do. लाइफको चार्ज तपाईँको हातमा हो नि त। त्यही भएर यसलाई कसरी डिफाइन गर्ने अनि यसरी कसरी आफ्नो लाइफको च्याप्टरहरू अघि बढ्दै जाने यो तपाईँको हातमा छ। लाइफ आइसक्रिम जस्तै हो रे, फ्लेभर फ्लेभर टेस्ट गर्ने, इन्जोय गर्ने कि फ्लेभर टेस्ट नगरेर यत्तिकै होल्ड गरेर राख्यो भने त घामले मेल्ट गरेर वेस्ट हुन्छ नि त। So taste it or waste it, up to you. त्यही भएर प्रत्येक लाइफको मोमेन्ट यसरी इन्जोय गर्नुहोस् कि भोलिको दिनमा तपाईँहरू उठे पनि नउठे पनि पछुताउने दिन नआओस्। र म सधैँभरि भन्ने मेरो क्लोजिङ ट्यागलाइन भनेकै त्यही हो कि जिन्दगीमा आफू कहाँसम्म जान सक्छु र कहाँसम्म पुग्न सक्छु भन्नुको सिम्पल फर्मुला भनेकै keep doing, keep going and keep dancing in the rhythm of your life. अब सबैले नाच्नु भएको छ, नाच्ने कार्यक्रम हो। मैले तपाईँहरूले धेरैले नाच्नु भएको नाच आफैले देख्न सकिनँ, तर मैले अनुभूति भने पक्कै गरिरहेको थिएँ। म कुर्सीमा बसे बसे मनभित्रै नाचिरहेको थिएँ। अब तर तपाईँहरूको साथ समर्थनमा म एउटा सानो नृत्य यो स्टेजमा पर्फर्म गर्न चाहन्छु। तर म तपाईँहरूकै हेल्प लिन्छु है त। मलाई अलिकति स्टेज सबैलाई नमस्ते। आवाजै सुनिएन त। नमस्ते, धन्यवाद। यस सभाका सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिवर्ग तथा सम्पूर्ण स्कुलका टिचर्स र विभिन्न यो ओपिएस क्लस्टरबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म सृष्टि केसीको हार्दिक नमस्कार। आजको यो जुन डान्स कम्पिटिसन रहेको छ, यसमा मलाई पनि सम्झिएर जुन निमन्त्रणा पाएँ त्यसमा म एकदमै धेरै खुसी छु। खुसी यसकारण पनि कि यो नृत्यसँग मेरो जीवनमा पनि धेरै कुराहरू जोडिएका छन्। म अवस्थामा बसेको थिएँ, म स्टेज गएँ अनि गीत बज्न थाल्यो। गीत बज्दा बज्दै मैले डान्स गर्न सुरु गरेँ। डान्स गरेको केही मिनटमा नै म स्टेजबाट लडेँ र त्यो दिनबाट मलाई के रियलाइज भयो भन्दा मैले जति पनि आँखा देखिरहेको थिएँ त्यो मेरो दृश्य घट्दै घट्दै गइरहेको अवस्था रहेछ। म त्यतिखेर क्लास 9मा पढ्थेँ। 10 क्लास पुग्दा नपुग्दै मैले मेरो आँखाको ज्योति गुमाउन पुगेँ। कारण यो थियो कि मेरो आँखामा सामान्य एलर्जी थियो। हस्पिटल गएँ र हस्पिटल गइसकेपछि एउटा यस्तो किसिमको औषधि प्रदान गरियो जुन औषधि मेरो आँखामा लामो समयसम्म पर्न नहुने थियो र त्यही औषधिको कारण मैले मेरो आँखामा जलबिन्दु भयो र म पूर्ण रूपमा दृष्टिविहीन हुन पुगिसकेपछि पनि मैले भने मलाई सधैँभरि गर्न मन लाग्ने कार्य गर्न किन म किन छोडौँ? म आफूलाई जे जे गर्न मन लाग्छ, जे जे कुरामा मेरो इच्छा छ, जे जे मेरो सपना छ, म त्यसलाई निरन्तर रूपमा अगाडि बढाउँछु। आँखा भन्दा पनि सपना देख्नका लागि मन चाहिन्थ्यो, मेरो मन घुमेको थिएन। अनि त्यसै क्रममा म आफूलाई अगाडि बढाउँदै गएँ। एसएलसी भर्खर सकिएको थियो, कलेजहरूमा एडमिसन पाउन गाह्रो भइरहेको थियो, तर पनि कलेजहरूमा राम्रोसँग पढेर म अघि बढेँ। मैले नेपाल पनि टप्न सफल भएँ। तर त्यही बिचमा मैले पनि नृत्यको कुरा गर्दा आफ्नो डान्स करियरलाई चाहिँ म कहिले पनि छोड्दिनँ, म अघि बढाउँछु। मैले नदेखि के भयो त, म नाचेँ भने मलाई धेरैले देख्नुहुन्छ नि, होइन? नाच्नु त कहिलेकाहीँ आफ्नो अनुभूतिको लागि नाचिन्छ अनि कहिलेकाहीँ अरू दर्शकको लागि नाचिन्छ। त्योबाट नै केही कुराहरू आफ्नो लाइफलाई पनि हेर्नुहोस् भन्न चाहन्छु। जसरी तपाईँहरू जिन्दगी पनि त्यस्तै रहेछ, जिन्दगीमा बजाइएका प्रत्येक तालमा नाच्नुपर्छ। हामीलाई हेर्न पनि हाँस्ने मानिस हजार भेटिन्छ, होइन त? अघि कोही पनि रोएर नाच्नु भएन नि, सबै हाँसी हाँसी नाच्यौँ।
जिन्दगीमा पनि त्यस्तै हो, हाँसी हाँसी जिन्दगीका प्रत्येक ताललाई, प्रत्येक बिट रिदममा इन्जोय गरेर अघि बढ्नु पर्दो रहेछ। अनि त्यस पछाडि डान्स गर्दाखेरि तपाईँहरू प्रत्येक ग्रुपमा हुनुहुन्थ्यो नि है। ग्रुपमा हुँदाखेरि के गर्नुभयो, तपाईँहरू ग्रुप एज अ टिम काम गरिरहनु, बेटर एक्सप्रेसन कसरी गर्ने भनेर एकअर्कालाई प्रत्येक क्षेत्रमा जसरी सिकाउनु भयो नि, लाइफका प्रत्येक एस्पेक्टमा पनि त्यसो छोड्न नहुने रहेछ। मैले पनि जिन्दगीमा त्यही गरेँ। सर्वप्रथम त मैले भने म नदेखेर के भयो त, मसँग हजार अरू कुरा छन् जसमा म खुसी हुन सक्छु र ती कुराहरू प्रयोग गरेर म जिन्दगीमा धेरै अघि बढ्न सक्छु। संसार देखेर त के भयो, आफूभित्रको क्षमता चिनेर अघि बढ्यो भने एक दिन संसारले मलाई देख्नेछ। त्यही दिनबाट मैले भने I'll be my own rock star. म मेरो जिन्दगीको हिरो आफै बन्छु, यानि कि म आफ्नो क्यापेसिटी चिन्छु, आफ्नो डिसेबिलिटीमा होइन, म आफ्नो एबिलिटीमा बाँच्छु। आज यहाँ उपस्थित सबैलाई पनि म त्यही भन्न चाहन्छु, आफ्नो एबिलिटीमा बाँच्नुहोस्, किनभने हामी प्रत्येकमा केही क्षमता र केही दुर्बलता हुन्छ। आफूसँग भएको कमजोरीमा रोएर या त्यसमा गुनासो पोखेर मात्र बस्यौँ भने जिन्दगी कहिले पनि अघि बढ्दैन। तर आफूमा भएका क्षमतालाई पहिचान गरेर त्यसलाई निखार गर्यो भने चाहिँ धेरै अघि बढ्न सकिन्छ। अनि आफूमा भएका विकनेसमा पनि you have to work it out, किनभने कहिलेकाहीँ अभाव नै अवसर सृजना गर्ने अपर्च्युनिटीको रूपमा आउन सक्छ, होइन त? हिजोको दिनमा हामी त्यो चरा जस्तो उड्न सकेको भए आज एरोप्लेनको आविष्कार हुँदैन थियो। त्यही भएर यदि आफ्नो जिन्दगीमा केही कमजोरी पक्ष छ भने खुसी हुनुहोस्, किनभने अब त्यहीँनिर तपाईँले केही नयाँ, केही फरक, टोटल्ली न्यू कुरा तपाईँले आफ्नो लाइफमा इन्भेन्ट गर्ने, डिस्कभर गर्ने मौका हो। जिन्दगीमा च्यालेन्ज बाघले आफूलाई सकाउन तपाईँहरू नदिनुहोस्। आज पनि यो जुन प्रतियोगिता भइरहेको छ, तपाईँहरू सबै विजयी हुनुहुन्छ, होइन? किनभने तपाईँहरू यहाँ आएर आफ्नो प्रतिभा प्रस्फोटन गर्ने जुन किसिमको साहस या जुन किसिमको आफै उत्प्रेरित भएर आउनुभयो त्यो आफैमा सराहनीय छ। त्यही भएर मैले जितेँ भनेर खुसी त हुनुपर्छ, तर अझ बेटर गर्छु भन्ने ओपन पनि राख्नुपर्छ र म हारेँ भनेर दुःखी पनि हुनुहुँदैन, किनभने तपाईँहरूसँग अब अन्य धेरै मौका हुनेछन् फेरि फेरि जित्ने र फेरि आफूलाई स्थापित गर्ने। त्यही भएर त्यही अनुसार आफूलाई विश्वास गरेर, आफूलाई माया गरेर अघि बढ्न नछोड्नु होला। मैले पनि आफ्नो स्टडीहरूलाई अगाडि राम्रोसँग लाग्दै गएपछि मैले मास्टर्स युरोपमा गएर डान्स एन्थ्रोपोलोजीमा नै पढेको हो, किनभने मैले चाहिँ डान्सलाई नै बेस गरेर यो ब्लाइन्ड डिसेबिलिटी सेक्टरमा केही गर्छु भन्ने मेरो इच्छा थियो। किनभने जब मैले आँखा देखिनँ र म नृत्य सिक्न जान चाहन्थेँ, धेरैले भन्नुभयो कि आँखा नदेख्नेले कसरी नाच्न सक्छ, तिमीले स्टेजबाट लड्न सक्छ, तिमीलाई सिकाउन आउँदैन, तिमीले सिक्न आउँदैन, तिमीले अरूले नाचेको देख्दैनौ भने आफ्नो कसरी प्रतिभालाई प्रस्फुटन गर्न सक्छौ, तिमीले नाच्न सक्दैनौ भन्नुभयो। अनि त्यतिखेर मैले भने ठिक छ, यदि कसैले मलाई नृत्य सिकाउन चाहनुहुन्न भने म आजबाट आफ्नै गुरु बन्छु, यानि कि म आफूले आफूलाई सिकाउँछु, आफ्ना कल्पनाहरूले सिकाउँछु, अनि म जस्तै नदेख्ने अरू थुप्रै साथीहरूलाई पनि सिकाउँछु भनेर म अघि बढेँ। मैले डान्स वर्कसप कन्डक्ट गर्न थालेँ विभिन्न दृष्टिविहीन अपाङ्गता भएका साथीहरूको लागि। त्यही सानो प्रयासबाट सुरु भएको मेरो कार्य मैले बिस्तारै अघि बढ्दै जाँदा अन्य पनि दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको लागि थुप्रै जिन्दगीमा रङ्गीन छर्ने कार्यहरू आवश्यकता रहेछ भन्ने महसुस गरेँ र मैले सबैको लाइफ रकिङ हुन सक्छ भन्ने यही हेतुले अर्गनाइजेसन स्टार्ट गरेँ, ब्लाइन्ड रक्स। यो नै यस्तै लाइफका विभिन्न कलरफुल एस्पेक्ट्सहरू दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिलाई प्रदान गर्ने गर्छ।
जस्तै डान्स भयो, अर्को भनेको हामी हावभावका कुरा, कम्युनिकेसनका स्किलहरू पनि सिकाउँछौँ। त्यसै गरी फेसनका कुरा होइन, हेयर स्टाइलहरू, कलर्सका कुराहरू। हालसालै हामीले Miss Lion Rocks Mister and Miss Fashion Icon पनि अर्गनाइज गऱ्यौँ। त्यसै गरी adventure, paragliding, rock climbing, rafting जस्ता विभिन्न जुन किसिमका कुराहरू चाहिँ दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिले गर्न सक्दैनन् भन्छन्, ती कुराहरू चाहिँ हामी सक्छन्, तर ती किसिमका वातावरणहरूको निर्माण हुनुपर्छ भनेर हामीले आयोजना गरिरहेका छौँ। सानो प्रयासबाट थालनी भएको हाम्रो यो संस्था नेपालभरि पूर्वदेखि पश्चिममा कार्य गर्ने मात्र नभइकन अन्तर्राष्ट्रिय पनि काम गर्दै आइरहेको छ। जुनै किसिमबाट पनि दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई बाहिर निकाल्न सकिन्छ भने त्यो हिसाबमा हामीले काम गरेर आइरहेका छौँ।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।